उपत्यका लगायतका विभिन्न जिल्लाहरूमा डढेलो लागेर तथा काठमाडौँमा, विशेष गरी काठमाडौँ उपत्यकामा वायु प्रदूषणको कारण जुन तुवालो भरिएको थियो, त्यसले चाहिँ हाम्रो एक्युआई एयर क्वालिटी इन्डेक्स चाहिँ अनहेल्दी भनेर पटक पटक देखाइरहेको थियो आजसम्म। अनि अहिले मात्र नभएर काठमाडौँमा प्रदूषण धेरै अगाडिदेखि थियो, तर सरकारको माघ 3, 2076 सालमा चाहिँ एउटा कार्ययोजना कार्यपत्र बनेको रहेछ। त्यसमा चाहिँ एक्युआई 300 कट्यो भने चाहिँ सरकारले चाहिँ पब्लिक हेल्थ इमर्जेन्सी डिक्लेयर गर्नेछ र त्यसपछि चाहिँ पोल्युसनको स्रोतहरू सबै बन्द गर्नेछ केही टाइमलाई भनेर लेखिएको छ। तर सरकारको आफ्नै कार्ययोजना पनि नमानेर चाहिँ हामीले वायु प्रदूषण स्वच्छ हावामा बाँच्न नपाएको कारण चाहिँ, संविधानले हामीले दिएको मौलिक हक प्रयोग गर्न नपाएको कारण चाहिँ एउटा प्रदर्शनमा सिभिल डिसअबिडियन्स गरौँ भनेर हामी सिंहदरबार गइरहेका थियौँ। त्यसपछि के भयो भन्दाखेरि प्रहरीहरूले साथीहरूले यहाँ नगर्नुहोस्, भद्रकाली अथवा माइतीघरमा प्रोटेस्ट गर्नुहोस्, यो निषेधित क्षेत्र हो भनेपछि हामीहरू सिंहदरबार हुँदै हाम्रा केही साथीहरू भद्रकालीतिर जाँदै थियौँ। तर प्रहरी साथीहरूले त्यहाँ हामी आउँछौँ भनेर हामीले 5-10 जना मात्र हुन्छौँ भनेर थाहा हुँदाहुँदै पनि 150भन्दा बढी प्रहरीहरूलाई चाहिँ त्यहाँ खटाइएको थियो। त्यसपछि उहाँहरूले हाम्रो दुईजना साथीहरूलाई तपाईँहरू हरि नेपालको हो भनेर सोध्नुभयो, उहाँहरूले जवाफ दिन नपाउँदै समातेर भ्यानमा हाल्न थाल्नुभयो। त्यसपछि उहाँहरूले प्याम्पलेट निकाल्नुभयो, प्लेकार्ड्स निकाल्नुभयो। हामी पनि भद्रकाली जाने भनेर रेडी भएको मान्छेहरूले सिंहदरबारको बिचमा गएर प्लेकार्ड्स निकाल्यौँ। त्यतिकैमा अनि हामीलाई उहाँहरूले कोही साथीलाई समातेर लग्नुभयो, कोही कोही साथीको घाँटी च्यापेर लग्नुभयो। यसरी चाहिँ ब्रुटल्ली चाहिँ उहाँहरूले हामीलाई भ्यानभित्र पठाउनुभयो। विशेष गरी हामी युथ चाहिँ किन स्ट्रिटमा आयौँ त? वायु प्रदूषण भनेको त कुनै एउटा उमेर समूह अथवा कुनै वर्गको विषय होइन, यो त सबैलाई यसले असर पार्ने विषय हो। त्यसैले यसमा हामी युवाहरू चाहिँ किन आयौँ भन्दाखेरि चाहिँ यो सोल्युसन, यो पोल्युसनको चाहिँ तपाईँको इम्प्याक्ट भनेको भोग्नुपर्ने भोलि गएर हामीले नै हो। त्यसैले चाहिँ हामी स्ट्रिटमा आएका थियौँ। योभन्दा अगाडि डिफ्रेन्ट तरिकाले चाहिँ हामीले प्रोटेस्टहरू गरि नै आएका हौँ, पत्र पनि बुझाएका हौँ, तर वातावरण मन्त्रालय चाहिँ कुनै पनि एउटा विज्ञप्ति निकालेर चाहिँ जनतालाई भुलाउने उहाँहरूले गरिरहनु भयो। त्यसैले चाहिँ युथहरू अब चाहिँ गभर्मेन्टले चाहिँ अकाउन्टेबल बनाउनुको लागि चाहिँ स्ट्रिट हिट गर्नैपर्छ भनेर चाहिँ हामी यसरी आएका थियौँ।
Declare climate emergency! यस्तो विकास चाहिँदैन।
अनि यसमा हामीले चाहिँ निजगढको विषय किन उठायौँ भन्दाखेरि निजगढले चाहिँ 25 अमेरिकी डलर प्रति टन चाहिँ वातावरण सेवा दिइरहन्छ अरे। अनि निजगढ जस्तो ठाउँमा 24 लाख रुख काटेर जुन एयरपोर्ट बनाउने, अनि त्यो एयरपोर्टले चाहिँ इन्भाइरोमेन्टमा कस्तो इम्प्याक्ट पार्छ भन्ने कुरामा चाहिँ छलफल नहुने, सरकारले नसोच्ने, अनि त्यहाँ एयरपोर्ट बनाउन लागि पर्ने, यसको विरुद्ध पनि हामी चाहिँ प्रोटेस्ट गरि नै रहेछौँ, क्याम्पेन गरि नै रहेछौँ, निजगढमा इन्टरनेसनल एयरपोर्ट बन्नु हुँदैन भनेर। आज यता आएर हामी प्रदूषणको यसरी प्रत्यक्ष रूपमा प्रदूषण भोगिरहेछौँ भने उतातिर निजगढ जस्तो त्यत्रो ठुलो ठाउँमा चाहिँ 24 लाख रुख काटेर एयरपोर्ट बनाउँदा चाहिँ के होला भनेर चाहिँ यो चाहिँ सरकारको नैतिकतामा पनि एउटा प्रश्न आउँछ। किनभने कुनै पनि प्रोजेक्ट बनाउँदै गर्दा इन्भाइरोमेन्टमा कस्तो इम्प्याक्ट पर्छ त्यो चाहिँ हेरेर बनाउनुपर्छ। अनि निजगढको हरेक प्रोसेसहरू गलत छ, त्यहाँको इआइए छैन, डिपिआर कपी पेस्ट छ। अनि त्यसैले चाहिँ काठमाडौँको पोल्युसन हुँदै गर्दा अथवा काठमाडौँ लगायत अरू ठाउँमा पोल्युसन हुँदै गर्दा चाहिँ निजगढमा त्यो रुख काट्नु भनेको चाहिँ कसरी चाहिँ यो रुख काट्ने चाहिँ उहाँहरूलाई सोच आयो, यसको विरुद्धमा पनि हामी चाहिँ क्याम्पेन गरि नै आइरहेका छौँ। अनि हिजो हामीले यसमा पनि यस्तो विकास चाहिँदैन जस्ता नाराहरू पनि लगायौँ। निजगढको लागि पहिलो कुरा निजगढको हाम्रो कुल बजेटभन्दा चाहिँ बढी लागत हुने परियोजना भन्दै गर्दा त्यत्रो ठुलो परियोजनाको चाहिँ न कुनै पेपर राइट राख्नु, अनि त्यसको मजाले स्टडी नगर्नु, अनि अपुरो स्टडी गर्नु, अनि डकुमेन्टहरू चाहिँ नर्मल पब्लिकको एक्सेसमा नराखिदिनु भनेको चाहिँ निजगढ एयरपोर्टमा कत्रो ठुलो त्यो प्रोसेसमै त्यसको खराबी छ भनेर हामी बुझिहाल्यौँ। त्यस लगायत हामीले कहिले पनि एयरपोर्ट बन्नु हुँदैन भनेका छैनौँ। हामीले निजगढमा चाहिँ निजगढ बचाऊ भनिरहेका छौँ, निजगढमा चाहिँ बन्नु हुँदैन भनिरहेका छौँ। तर एयरपोर्टकै कुरा गर्ने हो भने हामीलाई विकास चाहिन्छ, हामीले विकासको विरोध गरेका होइनौँ, विनाशको विरोध गरेका हौँ। निजगढ एयरपोर्टको लागि तपाईँ डकुमेन्ट ल्याउनुहोस् अनि हामीलाई कन्भिन्स गर्नुहोस्, होइन? सरकारले कि त प्रोपर डकुमेन्ट रिसर्च गरेर ल्याउनु पऱ्यो कि हामीलाई कन्भिन्स गर्नु पऱ्यो निजगढमा बनाउँछु भनेर। होइन भने धेरै एक्सपर्टहरूको अनुसार चाहिँ सिमरामा, नजिकै सिमरामा चाहिँ बनाउन सक्ने सम्भावना चाहिँ छ। त्योभन्दा लगायत हामीलाई पहिलो कुरा एयरपोर्ट चाहिएको हो कि होइन, एयरपोर्टको आवश्यकता हो कि होइन त्यो सोच्नु पऱ्यो। एयरपोर्ट नै बनाउने हो भने निजगढको अल्टरनेटिभ छ।
त्यहाँ बनाउनु पर्यो। तर त्यसपछि हामीलाई कत्रो एयरपोर्ट चाहिएको, कस्तो एयरपोर्ट चाहिएको, निजगढ त्यो हबको रूपमा मात्र बनाइदिएछ। त्यत्रो रुख काटेर नेपालमा मात्र पाउने एलिफेन्टहरूको चाहिँ त्यहाँ कोरिडोर छ, त्यो लगायत वातावरणको थुप्रै असर छ। अनि त्यहाँ एयरपोर्ट बन्यो भने त्यो ठाउँमा चाहिँ त्यो त्यहाँको निजगढको फरेस्टले चाहिँ ग्राउन्ड वाटर हाइड्रोलोजीको काम गर्छ, भन्नेको मतलब ग्राउन्ड वाटर रिचार्जको काम गर्छ। त्यहाँ त्यो रुखहरू काटियो भने इन्भाइरोमेन्टमा बाढी पहिरो आउन सक्छ कि के के हुन्छ, यति धेरै असरहरू हुँदै गर्दा सरकारले चाहिँ पेपर पनि राइट छैन अनि निजगढमै बनाउनु खोज्नु भनेको चाहिँ यो चाहिँ ठुलो विकास नभएर विनाश हो। त्यो सँगसँगै चाहिँ हरियो वन कसको धन भनेर चाहिँ यसमा शङ्का छ। त्यहाँ त्यत्रो रुखहरू काटेर चाहिँ हरियो वन कतै भ्रष्टाचारीको धन हुने हो कि भन्ने पनि शङ्का छ। त्यसबाट अर्कोतिर हेर्दै गर्दा सिमरामा एक्सपर्टहरूले दिएको सुझाव अनुसार हामीले सिमरामा पनि एयरपोर्ट बनाउन सक्छौँ। त्यसैले गभर्मेन्टलाई चाहिँ हामीले दिने सल्लाह भनेको यदि निजगढमा बनाउने हो भने पेपर राइट ल्याउनुहोस्, अनि यदि निजगढको अल्टरनेटिभ पनि छ, हामीले खोजेको विकास कस्तो हो त? नेपालमा टुरिस्ट तपाईँको एयरपोर्ट हेर्न आउँछ कि तपाईँको टुरिस्ट नेपालमा गैँडा हात्ती हेर्न आउँछ? तर हामीले त गैँडा हात्ती अहिले नोटमा मात्र सीमित राखेका छौँ। त्यसैले निजगढमा बनाउने भने पेपर राइट लिएर आउनुहोस्, होइन भने अल्टरनेटिभको लागि हामीसँग सिमरा जस्ता ठाउँहरू पनि छन्। यसमा चाहिँ प्रोपर स्टडी हुनुपर्छ, प्रोपर डिस्कस हुनुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु।
रुख काट्न पाइँदैन, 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 रुख काट्न पाइँदैन। यस्तो विकास
अनि अर्को चाहिँ के भयो यहाँ भन्दाखेरि चाहिँ हामी त्यहाँ भइसकेपछि पहिला दुईजना हाम्रो केटी साथीहरूलाई लगेपछि हामीलाई लग्नुभयो। त्यसपछि हामी सँगसँगै चाहिँ एकजना बिचरा नगरकोट जानुपर्ने मान्छेलाई चाहिँ हिँडिरहेको बटुवालाई चाहिँ उहाँहरूले समातेर भित्र हाल्नुभयो। त्यो लगायत एकजना मित्र हुनुहुन्थ्यो जो चाहिँ एउटा प्लान्ट किनेर गमलामा प्लान्ट बोकेर घर फर्किँदै हुनुहुन्थ्यो, उहाँलाई पनि पुलिसहरूले चाहिँ हामीसँग भ्यानमा हालेर लानुभयो। त्यसैले हामीले 5-10 जना हुन्छौँ भन्दा भन्दै पनि त्यहाँ त्यत्रो प्रहरी खटाएर हामीलाई त्यसरी ब्रुटली लगेर, हामी त प्रोटेस्ट गर्न गएका थियौँ तर इनोसेन्ट मान्छेलाई त्यहाँ लगेर चाहिँ उहाँहरूले चाहिँ उहाँहरूको त मानवाधिकारको हनन नै गर्नुभयो, तर त्यसको जिम्मेवारी पनि लिनु भएन। हामीले त्यहाँ लगाएका मुख्य नाराहरू, त्यसपछिका नाराहरू चाहिँ के थियो भन्दाखेरि वातावरण मन्त्रालय कहाँ छ भनेर चाहिँ नारा थियो। किनभने आजसम्म इन्भाइरोमेन्टमा यति धेरै बाढी पहिरो लगायत प्रदूषणहरू यति धेरै हुँदा, डढेलो हुँदा पनि वातावरण मन्त्रालयबाट एउटा विज्ञप्ति पनि आइरहेको थिएन। त्यसैले चाहिँ वातावरण मन्त्रालयले चाहिँ झकझकाउनुपर्छ, वातावरण मन्त्रालय कहाँ छ भनेर हामी खोज्न चाहिँ सिंहदरबार अगाडि गएका थियौँ। त्यसपछि हामीलाई 2 नम्बर गढ, महेन्द्र पुलिस क्लबको 2 नम्बर गढ रानीपोखरी लग्यो। त्यहाँ हामीलाई दिउँसभरि राखियो। अनि तर एउटा रमाइलो पक्ष चाहिँ के थियो भन्दाखेरि हामीलाई लग्ने प्रहरी साथीहरूले पनि तिमीहरूको मुद्दा राम्रो थियो, तिमीहरूले राम्रो कुराको लागि बोलिरहेका थियौ भनेर भन्नुभयो। त्यसपछि हामी भित्र गइसकेपछि हामी जुन हामीसँग नयाँ मान्छे आउनु भएको थियो, रमाइलो कुरा चाहिँ के हुन्छ भन्दाखेरि उहाँले सुरुमा त्यहाँ मलाई सन्चो छैन, म साधारण व्यक्ति हो भनेर भनेको भए अथवा उहाँ छुट्न सक्नुहुन्थ्यो। उहाँले के हुनु भन्दाखेरि म तिमीहरूसँग अन्तिमसँग बस्छु भन्नुभयो। अनि उहाँसँग हाम्रो इन्टरेक्सन भइरहेको थियो। उहाँले अनि हाम्रो इस्युमा चाहिँ पेटिसन पनि साइन गर्नुभयो, हाम्रो इस्युमा पनि अग्री गर्नुभयो। त्यस्तो एउटा त्यत्रो अननोन व्यक्तिले चाहिँ हामीसँग त्यसरी अग्री गर्दै गर्दा चाहिँ होइन, अनि प्रहरी प्रशासनहरूले नि हामीसँग अग्री गर्दा गर्दा यो राम्रो इस्यु गर्दा गर्दै चाहिँ गभर्मेन्टले चाहिँ हाम्रो कुरा चाहिँ नसुन्दा अथवा हाम्रो कुरा भनेको वायु प्रदूषण भनेको अस्ति वायु प्रदूषण भयो भने विद्यालय बन्द गरियो, तर वायु भनेको त घरमा पनि तपाईँको त्यही वायु फेर्नुपर्ने हो, स्कुलमा पनि त्यही वायु फेर्नुपर्ने हो। त्यसैले त्यसपछि हाम्रो प्रहरीहरूसँग इन्टरेक्सन हुँदै गर्दा, साथीहरूसँग इन्टरेक्सन हुँदै गर्दा चाहिँ अब चाहिँ गभर्मेन्टलाई अकाउन्टेबल बनाउनलाई चाहिँ हामी पब्लिकमा मजाले रिच गर्छौँ अनि भनेर चाहिँ त्यहाँ हाम्रो प्लान भयो। त्यसैले एयर पोल्युसनको कुरामा चाहिँ हामीसँग सोल्युसन नभएको पनि होइन, हामीसँग कस्तो पोलिसी बनाउने भनेर थाहा नभएको पनि होइन, तर हाम्रो सरकारसित नभएको भनेको चाहिँ जनस्वास्थ्यप्रति संवेदनशीलता हो, जिम्मेवारी हो। त्यसैले हामीसँग सोल्युसन छ, पोल्युसनको पनि सोल्युसन छ हामीसँग। त्यस लगायत निजगढ विमानस्थल किन हुनुहुन्न भनेर पनि पर्याप्त प्रमाणहरू छन्। यो हुँदाहुँदै पनि गभर्मेन्टले चाहिँ एक्सन नलिनु भनेको चाहिँ हाम्रो हेल्थमाथि इन्भाइरोमेन्ट इम्प्याक्टको लागि चाहिँ उहाँहरू चाहिँ सिरियस नभएको हो भन्ने हो। अब चाहिँ म सबैले यो नागरिक स्तरबाट पनि हाम्रो धेरै गल्तीहरू भएको छ, सरकारी तहबाट पनि धेरै गल्तीहरू भएको छ, तर अब चाहिँ सम्पूर्ण राजनैतिक दल, नागरिक समाज, नागरिकहरूलाई चाहिँ म के आह्वान गर्न चाहन्छु, के अपिल गर्न चाहन्छु भने चाहिँ अब चाहिँ हामीले नेपाललाई प्रदूषण मुक्त देश बनाउन चाहिँ राष्ट्रिय सङ्कल्प गर्नुपर्छ। पटक पटक हामी चाहिँ हाम्रो देश नम्बर 1 भयो भनेर खुसी हुने, सगरमाथा यहाँ छ भनेर खुसी हुने, तर विश्वको प्रदूषित सहर हुँदै गर्दा चाहिँ हामी चुप लागेर बस्ने, कुनै पनि एक्सनमा नजाने हो भने चाहिँ हामीले चाहिँ यो यही वायुमा चाहिँ, यही प्रदूषित वायुमा चाहिँ बाँचिरहनु पर्ने अवस्था हुन्छ। हामी यत्रो युथ जाँदा चाहिँ सरकार डराउनुको कारण किन हो भन्दाखेरि चाहिँ सरकारका धेरै कमी कमजोरीहरू छन्, सरकारले गर्नुपर्ने कुरा गरेको छैन। त्यसैले हामी युथहरूको मेन एजेन्डा चाहिँ के हो भन्दाखेरि संविधानले दिएको मौलिक हकको चाहिँ हामीले चाहिँ प्रत्याभूति त्यसको हामीलाई भएको छैन, संविधानले दिएको मौलिक हक हाम्रो सुरक्षित भएको छैन। त्यो भनेको हो स्वच्छ वातावरणमा बाँच्न पाउनु। त्यसैले हामी प्रोटेस्ट गरिरहेछौँ। यो लङ टर्मको लागि प्रोटेस्टहरू जबसम्म यो प्रदूषण सम्बन्धी चाहिँ हाम्रो सरकारले चाहिँ उपयुक्त त्यो कार्ययोजना बनाएर चाहिँ कुनै ठोस निकायलाई जिम्मेवारी दिएर जबसम्म यो चाहिँ रोकथामको लागि कदमहरू अगाडि बढ्दैन तबसम्म हामी क्याम्पेनमा चाहिँ लागि पर्छौँ।